बहुविवाहको उजुरीबीच रासोपाले लेखजङ थापालाई बनाए उम्मेद्वार। रासोपाले स्थगित गरे उम्मेद्वार डाक्टर लेखजङ थापाको पत्रकार सम्मेलन। झलनाथ घनश्याम निकट नेताहरूको निष्कर्ष, प्रचण्डले माधवको माया लागेर एकता भन्नुभएको होइन। मुख्य सचिव अर्यालको कार्यकाल लम्ब्याउने गरी मन्त्री नेउपानेको फरक प्रस्ताव। लिपुलेख बारेमा चिनिया राष्ट्रपति सी चिनफिङको अनपेक्षित जवाफ, नेपालले गुमायो मौनताको लाभ। बहुविवाह बारेमा प्रश्न उठेपछि लेखजङ थापाले भने, मसँग प्रमाण छ, आवश्यक परे सार्वजनिक गर्छु। अदालतको निर्णय आफ्नो पक्षमा नहुँदा प्रतिशोध भनियो भन्दै गृहमन्त्री रमेश लेखकको आपत्ति। अफगानिस्तानमा भयानक भूकम्प, उक्त भूकम्पबाट मृत्यु हुनेको संख्या 600 नाग्यो। जनार्दन शर्माको अन्तरसंघर्षबारेमा माओवादीका अध्यक्ष प्रचण्डको ब्रिफिङ, आफूले देखेको कुरा सबैले खुला रूपमा राख्न पाउँछन्। निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाइने छैन भन्दै गृहमन्त्री रमेश लेखकको दावी। निजी विद्यालय सञ्चालकले चक्रपथमा निकाले बससहित र्याली। अनिवार्य अवकाशबारेमा एमाले कंग्रेस एकातिर, माओवादी र समाजवादी अर्कोतिर। लिम्पियाधुरा, कालापानी र लिपुलेख हाम्रो भूमि हो, यसमा मित्र राष्ट्रहरूले चित्त दुखाउनु पर्दैन, गृहमन्त्री रमेश लेखकले भने। बालेन शाह विरुद्ध अवहेलना मुद्दा, फुयाल र पौडेलको इजलासमा सुनवाई हुँदै गण्डकी एमाले विद्यालय उचालेर केपी ओलीको काँध थाप्दै। नेकपा एकीकृत समाजवादीका असन्तुष्ट नेताहरूको निचोड, माओवादीसँग एकतामा नजाने विशेष महाधिवेशनको माग। राज संस्था फर्काउने जनआन्दोलन समितिको कार्यवाहक संयोजक डाक्टर धवल शमशेर राणा। एउटा सम्बन्ध बिग्रिएपछि कि मर्नु कि एक्लै जिन्दगीभर बस्नु भन्ने कसैले चाहँदैन। लेखजङ थापाको पक्षमा बोल्दै रासपाका नेता गणेश कार्कीले भने, निजामती सेवामा उमेर हद, प्रतिनिधि सभाको निर्णय उल्टिए 9 सचिवलाई लाभ। सांघाई सहयोग संगठनको सम्मेलन आज, प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सम्बोधन गर्ने। अवकाश उमेरमा अड्कियो निजामती विधेयक। नासुमा पदपूर्तिको व्यवस्था पनि उल्टियो, अब 10% खुला प्रतिस्पर्धा। बाढीले कञ्चनपुरमा 45 घर डुबानमा, महाकालीको जलस्तर बढ्यो। अवैध सामान आयो भने पनि व्यापारीकै गोदाममा जान्छ भन्दै गृहमन्त्री रमेश लेखकले भने। विधान महाधिवेशन अघि एमालेको केन्द्रीय कमिटी बैठक नबस्ने, सचिवालय मार्फत प्रतिवेदन अघि बढाउने। भदौ 22 गते आइतबार खग्रास चन्द्रग्रहण लाग्ने। मेडिकल कलेजमा सिट संख्या वृद्धि, गुणस्तरमा सम्झौताको आरोप। 4 वर्षसम्म पनि सुनवाई भएन एकीकृत समाजवादी पार्टी दर्ता विरुद्धको मुद्दा। अमेरिकालाई जवाब दिन एकै कारमा सवार भए पुटिन र नरेन्द्र मोदी। प्रधानमन्त्री केपी ओली र मालदिप्सका राष्ट्रपति मिज्जूबीच भेटवार्ता। विश्व युवा नेता विश्वव्यापी शिखर सम्मेलनमा सहभागी हुन सुनिता डंगोल जेनेभा प्रस्थान। एमाले विधान महाधिवेशनमा 4वटा डिजिटल ढोका, परिचय पत्रको क्यूआर कोड स्क्यान गरेर मात्र प्रवेश पाइने। नागरिक उन्मुक्ति पार्टीमा पदाधिकारीको संख्या र पद हेरफेरको प्रस्ताव सचिवालय समिटियो। शिक्षकको फेसबुकको स्ट्याटसले सृजना गरेको विवाद, एक सातादेखि विद्यार्थी आन्दोलनमा, पठन पाठन ठप्प। दोधारा चाँदनीमा डुबान, शारदा ब्यारेजमा गाडी बन्द। एसियोमा एकअर्काको हात समात्दै पुटिन, नरेन्द्र मोदी र सी जिनपिङ। प्रधानमन्त्री केपी ओली र लाओसका राष्ट्रपति सिसौलित बीच भेटवार्ता। गण्डकीमा थप 300 कर्मचारीको दरबन्दी कटौती। हमासद्वारा सैन्य प्रमुख मोहम्मद सिनवारको मृत्यु भएको पुष्टि। रुसले विद्युत गृहमा ड्रोन हमला गरेपछि युक्रेनका 60,000 परिवार अन्धकारमा। बँदेललाई थापेको पासोमा पाटेबाग परेपछि भयो ठूलो हंगामा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे मतदाता परिचय पत्र अनिवार्य गर्ने कार्यकारी आदेश ल्याउने घोषणा। अरब सागरबाट जलबाष्पयुक्त हावाको प्रभाव जारी। आज विभिन्न स्थानमा मध्यमदेखि भारी वर्षाको सम्भावना। मौसम सम्बन्धी महत्त्वपूर्ण जानकारी। एकै दिन सुन प्रतितोला 1700 रुपैयाँले बढ्यो, चाँदी पनि महँगियो। आज प्रतितोला कतिमा कारोबार भइरहेको छ, आजकै समाचारमा हेर्नुहोस्। अनुशासन कारबाही सिफारिस भए पनि निर्णय नभएकाले क्रियाशील नरोक्ने नेपाली कंग्रेसको निर्णय। एमालेको नीति राष्ट्रको नीति बन्न सकेको छैन, महासचिव शङ्कर पोखरेलले भने। बैतडीमा पहिरो, एक घर पुरियो। एसियो बैठकमा पहलगाम घटनाको चर्चा, निशानामा पाकिस्तान। एकै दिन अछाममा 46 छाउगोट भत्काइए। ऊर्जा सचिव आचार्यको विदाईमा 5 तारे होटलमा रात्रिभोज। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ लेखजङ थापाको प्रसङ्गबाट।
राष्ट्रिय स्वतन्त्र पार्टीले रासपाका डाक्टर लेखजङ थापालाई बहुविवाहको उजुरीबीच पनि रूपन्देही 3 को उपनिर्वाचनमा उम्मेद्वार बनाएको छ। रासपाले लेखजङ थापालाई उम्मेद्वार बनाएको घोषणा आइतबार गरेको थियो। लेखजङले बहुविवाह गरेको भन्दै रासपा सचिवालय तहका केही नेताहरूले पार्टीमा कुरा उठाएका थिए। यो कुरा नक्खु कारागारमा रहेका पार्टी सभापति रवि लामिछानेलाई पनि जानकारी गराएका थिए। रासपाका एक नेताका अनुसार रविले पनि लेखजङसँग उनको बहुविवाह बारेमा सोधेका थिए। जवाफमा लेखजङले आफ्नो एक श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेको भनेको ती नेताले बताए। यसबारेमा हामीले पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीलाई सोध्यौं। कविन्द्रले लेखजङले दुईवटा बिहे गरेको तर पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेर मात्रै अर्को बिहे गरेको बताए। लेखजङले सम्बन्ध विच्छेद कहिले गरेको भन्ने मिति भने कविन्द्रले बताउन सकेनन्। उहाँको दोस्रो बिहे भएको रहेछ, तर पहिलो पत्नीसँग सम्बन्ध विच्छेद गरेर मात्रै बिहे गर्नुभएको रहेछ। पहिलो पत्नीबाट जन्मिएको बच्चा लेखजङजीसँगै रहेछ, उनले हामीसँग भने। लेखजङजीले पहिलो श्रीमतीसँग सम्बन्ध विच्छेद गरेका हुन् वा होइनन् भन्ने बारेमा यकिन भने छैन। लेखजङलाई नजिकबाट चिन्ने कतिपय डाक्टरहरूले पनि उनी दुवै श्रीमतीसँग बस्दै आएको बताएका छन्। उनको सम्बन्ध विच्छेद पनि नभएको ती डाक्टरले दावी गरेका छन्। एउटी श्रीमतीलाई डिभोर्स दिएर मात्र अर्को बिहे गरेको भन्ने महामन्त्री कविन्द्रको दावीलाई लेखजङ स्वयंले 5 वर्षअघि आफ्नै युट्युब च्यानलमा अपलोड गरेको भिडियो र उनका श्रीमतीहरूले हालसालै बनाएका टिकटक भिडियोहरूले पुष्टि गर्दैनन्। लेखजङले 5 वर्षअघि सुपर थापा फ्यामिली भनेर युट्युबमा भिडियो अपलोड गरेका छन्। सो भिडियोमा एकसाथ उनका जेठी र कान्छी श्रीमती देखिएका छन्। लेखजङका श्रीमतीहरू सुलोचना घिमिरे पहिलो र नुमा शर्मा दोस्रोले सामाजिक सञ्जालमा राखेका फोटो र भिडियोमा पनि उनीहरू तिनैजना सँगै देखिन्छन्। चाडबाडदेखि अन्य समयमा पनि उनीहरूले राखेका फोटोहरूले उनीहरू अलग भएको जस्तो देखिँदैन। नुमाले एक महिना अघि मात्र सामाजिक सञ्जालमा हालेको फोटोमा पनि उनीहरू सँगै देखिएका छन्। यी सबै हेर्दा उनले सम्बन्ध विच्छेद नगरी बहुविवाह कायमै राखेको देखिन्छ। यसबारेमा हामीले लेखजङसँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर उनीसँग सम्पर्क हुन सकेन। नेकपा एकीकृत समाजवादीका युवा नेताहरूले अध्यक्ष माधव कुमार नेपाल विरुद्ध लागेको मुद्दासहित पार्टी सङ्कटका बारेमा छलफल गरेका छन्। बानेश्वर क्याम्पस बानेश्वरमा जीवनराम श्रेष्ठको संयोजकमा युवा नेताहरू अनौपचारिक छलफलमा जुटेका थिए। उक्त छलफलले अहिलेको स्थितिमा पार्टी निर्माण र वाम आन्दोलन अगाडि बढ्न नसक्ने निष्कर्ष निकालेका हुन् र प्रचण्ड बारेमा पनि उनीहरूले विशेष धारणा राखेका छन्। माओवादीसँग पार्टी एकताका सन्दर्भमा पनि छलफलमा सहभागी नेताहरू निष्कर्षमा पुगेका छन्। माधव नेपाललाई मुद्दा लागेकाले माया दया लागेर प्रचण्डले पार्टी एकता गरौँ भन्नुभएको होइन। नेताहरू भन्छन्, आफ्नो स्वार्थ पूरा गर्नलाई यो कार्ड अगाडि बढाउनु भएकाले एकता प्रक्रियामा जानुहुन्न भन्ने हाम्रो मत रह्यो। छलफलमा सहभागी नेताहरू पार्टीका सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल निकट नेताहरू हुन्। झलनाथ र घनश्याम निकट नेताहरूले निष्कर्ष निकाल्दै प्रचण्डले माधवको माया लागेर एकता भन्नुभएको होइन, आफ्नो स्वार्थका लागि पार्टी एकता गरौँ भन्नुभएको हो। पार्टीलाई बलियो र ठूलो बनाउनका लागि प्रचण्डले यस्तो भन्नुभएको भन्दै एकीकृत समाजवादीका नेताहरूले बताएका छन् र प्रचण्डसँग अब एकता हुन नसक्ने पनि एकीकृत समाजवादीका नेताहरूले बताएका छन्। चिनिया राष्ट्रपति सी चिनफिङसँगको शनिबार भदौ 14 गतेको भेटवार्तामा प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भारतबीच पछिल्लो सीमा वार्तामा भएको लिपुलेख समझदारी बारेमा नेपालको धारणा प्रष्टसँग राखे। भारतको राजधानी नयाँ दिल्लीमा 2-3 भदौमा भएको सीमा सम्बन्धी वार्तामा दुई छिमेकीले नेपाली भूमि लिपुलेख चीन भारतबीचको परम्परागत व्यापार पुनः सञ्चालन गर्ने सहमति गरेका थिए। त्यो सहमतिमाथि नेपालको परराष्ट्र मन्त्रालयले 4 भदौमा आपत्ति जनायो। यो आपत्तिको जवाब भारतीय विदेश मन्त्रालयले तत्कालै त्यसै दिन फर्कायो। लिपुलेख सहमतिबारेमा चीन बोलेकै थिएन। यसपटकको चीन तियानजिन भ्रमणमा प्रधानमन्त्री ओलीले यस विषयमा राष्ट्रपति सीकै मुखबाट चीनलाई बोल्न लगाए। चीनको शीर्ष नेतृत्व लिपुलेखका विषयमा के सोच्दो रहेछ? यस सन्दर्भमा नेपाल भारत बीचको मत भिन्नताको समाधान कसरी होस् भन्ने बेजिङको चाहना रहेछ। नेपालले राष्ट्रपति सीबाटै चिनिया धारणा जान्ने अवसर प्राप्त गरेको छ। लिपुलेखका सन्दर्भमा सी ओली तियानजिन वार्ताको उपलब्धि नै यही हो। चिनिया धारणा नेपालले प्राप्त गरेको छ, जसको शिक्षा लिपुलेख फिर्ताका लागि अरू कसैलाई गुहार्नुभन्दा भारतलाई नै विश्वसामु लिनुपर्छ भन्ने हो। लिपुलेखका विषयमा नेपाल भारत बीचको सहमति चीनलाई मान्य हुने भन्ने सन्देश राष्ट्रपति सीले दिएका छन्। यति भन्न हिचकिचाउनु पर्दैन। लिपुलेखका विषयमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपतिसँग प्रष्टसँग नेपालको धारणा राखेका छन्। तर एउटा पंक्ति लिपुलेख नै फिर्ता आए पनि जसरी उनको महिमा मण्डनमा लागेको छ, अर्को पंक्तिले खोइ त लिपुलेख भन्दै ओलीलाई हिस्याउने क्रम सुरु गरेको छ। यी दुवै व्यवहार गलत छन्। चीनका राष्ट्रपतिले भनेअनुसार नेपाल भारत बीचको सीमा विवाद दुई मुलुकको मामिला हो, त्यसैले यसको समाधान नेपाल भारत मिलेर खोज्नुपर्छ। दुई मुलुक बीचको विवादमा चीन पर्न चाहँदैन भन्दै उनले बताएका थिए। लिपुलेख बारेमा सी चिनपिङले अनपेक्षित जवाब दिँदा नेपालले भने मौनताको लाभ गुमाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीबाट रूपन्देही 3 का लागि उम्मेद्वार बनाएका लेखजङ थापा दुईवटा श्रीमती भएको विषय बाहिर आएपछि थापाले रासोपाका नेताहरूलाई स्पष्टीकरण दिएका छन्। रासोपाका केही शीर्ष नेताहरूलाई थापाले टेलिफोन गरेर उनले आफू कुनै पनि रूपमा कमजोर नभएको र दुई श्रीमतीमध्ये एक श्रीमतीसँग डिभोर्स भइसकेको स्पष्ट पारेका छन्। यो विषय उठेपछि थापासँग हामी केही नेताहरूको फोन सम्पर्क भएको थियो। उहाँले म कुनै पनि रूपमा कमजोर भएको छैन, मसँग सबै प्रमाणहरू छन्, आवश्यक परे म सार्वजनिक गर्न सक्छु। एकजना श्रीमतीसँग डिभोर्स गरिसकेको मसँग कागज सुरक्षित छ। थापाको भनाइ उद्धृत गर्दै रासोपाका एक शीर्ष नेताले हामीसँग भने, म आज तपाईँहरूसँग समन्वय गरेर आवश्यक परे सबै कागज नै सार्वजनिक गर्न तयार छु। म कुनै पनि रूपमा चुकेको छैन र म कमजोर पनि छैन। म कमजोर भए जुनसुकै कारबाही भोग्न समेत तयार छु। रासोपाका केही नेताहरूलाई थापाले स्पष्ट पारेपछि आज पार्टी कार्यालय वनस्थलीमा केही नेता र थापा सहितको बैठक बस्न लागेको बताइएको छ। केही नेताहरूसँग थापाले परामर्श गरेपछि पत्रकार सम्मेलनमै उनले प्रमाण सार्वजनिक गर्ने रासोपा स्रोतको भनाइ छ। रासोपाका केही नेताहरूले भने यो विषय यस अगाडिका मिटिङहरूमा नउठेको, तर केही नेताहरूले यस्तो कुरा आएको छ भन्ने हल्ला गरेको भने स्वीकार गरेका छन्। गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणमा सरकारले कसैमाथि प्रतिशोध नसाधेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा प्रतिशोध साधेको आरोप लागिरहेका बेलामा उनले यस्तो टिप्पणी गरेका हुन्। वीरगञ्जमा प्रेस युनियन पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले रवि लामिछानेको नाम उच्चारण नगरी पनि उनीमाथि कटाक्ष भने गरे। 7वटा अदालतका बेन्चले दोषी भनेर थुनामा जानुभएछ, अनि के भन्नुहुन्छ भने प्रतिशोध भन्नुहुन्छ। देशमा 28,000 भन्दा बढी मान्छे थुनुवा र कैदी छन्, ती सबैमाथि प्रतिशोध भए हो, सबैका लागि अदालतले गरेको निर्णय गलत हो त? उनले भने, अरबौं अरबौं रुपियाँको सहकारीमा ठगी भएको छ, लाखमा होइन, करोडौंमा होइन, अरबौं रुपियाँको ठगी भएको छ। छानबिन त हुन्छ, मुद्दा अदालत जान्छ, निर्णय अदालतले गर्छ। अदालतको निर्णय आफ्नो पक्षमा हुँदा अदालत गजब हुने, स्वतन्त्र हुने, राम्रो हुने, आफ्नो विरुद्धमा निर्णय भयो भने प्रतिशोध हुन्छ भन्दै उनले आक्रोश व्यक्त गरे। अफगानिस्तानमा भूकम्पबाट मृत्यु हुनेको संख्या 600 नागेको छ। आइतबार राति नानगाहार प्रान्तमा 6 म्याग्निच्युडको भूकम्प गएको थियो। अफगानिस्तानको गृह मन्त्रालयले भूकम्पबाट मृत्यु हुनेको संख्या 610 पुगेको जनाएको छ। भूकम्पबाट 1300 जना घाइते भएका छन्। भूकम्पबाट प्रभावित क्षेत्रमा दुर्गममा रहेकाले उद्धार टोली परिचालनमा कठिनाई भइरहेको जनाएको छ। सो क्षेत्रमा अधिकांश घर कच्ची रहेका कारण भूकम्पको झट्काबाट भत्किएको समाचार एजेन्सीहरूले जनाएका छन्। विशेष गरी अफगानिस्तानमा भूकम्पबाट मृत्यु हुनेको संख्या अहिलेसम्म करिब 600 भन्दा माथि नागेको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री भगवती न्युपानेले मुख्य सचिव एकनारायण अर्यालको कार्यकाल लम्ब्याउने गरी राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिमा फरक प्रस्ताव गरेकी छन्। समितिमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080मा भइरहेको छलफलमा मन्त्री न्युपानेले केही प्राविधिक विषय मिलाउनु पर्ने भनेर ऐन लागू भएको वर्ष नै 59 वर्ष लागू गर्ने प्रस्ताव राखेकी हुन्। यसले प्रत्यक्ष रूपमा मुख्य सचिव अर्याललाई फाइदा पुग्छ। प्रचलित ऐनअनुसार 58 वर्ष उमेर हदका कारण आगामी मङ्सिर 9 गते अनिवार्य अवकाशमा जान लागेका अर्याललाई समेत फाइदा हुने गरी विधेयकमा सरकारी कर्मचारीको अनिवार्य अवकाश 58बाट 60 वर्ष पुर्याउन मन्त्री न्यौपानेले प्राविधिक विषय मिलाउन भन्दै अहिलेलाई 59 मानेर अघि बढ्ने प्रस्ताव गरेकी हुन्। अनिवार्य अवकाशको उमेर बढ्दा मुख्य सचिव अर्याललाई फाइदा नपुग्ने गरी प्रतिनिधि सभाले पास गरेर पठाएको विधेयकमा परिवर्तन गर्नुपर्ने मन्त्री न्यौपानेको प्रस्ताव छ। प्रतिनिधि सभाबाट पारित गरेको विधेयक ऐनमा रूपान्तरित भएर लागू भएको वर्ष 58 वर्ष नै अनिवार्य अवकाशको उमेर राख्ने, अर्को वर्ष 59 वर्ष र त्यसपछिको वर्ष 60 वर्ष कायम उल्लेख छ। तर राष्ट्रिय सभामा पुगेपछि सरकारले चलखेलको प्रयास गरेको हो। मन्त्री न्यौपानेको प्रस्ताव विपक्षी दलहरूले स्वीकार नगरेकाले विधेयक पास हुन सकिरहेको छैन। प्रतिनिधि सभाले पारित गरेको प्रावधान नै राष्ट्रिय सभाले स्वीकार गरे मुख्य सचिव अर्यालले आगामी मङ्सिर 9 गते अनिवार्य अवकाश पाउनेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संगठन निर्माणका लागि आत्मसमीक्षासहित जनसम्पर्क विस्तारमा जुट्न पार्टीका नेताहरूलाई निर्देशन दिएका छन्। पार्टी सुदूरपश्चिम प्रदेश समिति सचिवालयको भर्चुअल बैठकलाई सम्बोधन गर्दै पार्टीभित्र उठेका विभिन्न बहस, संगठनात्मक अवस्था र आगामी रणनीति बारेमा विस्तृत धारणा राखे। उनले भने, पार्टीले पछिल्लो समय जनतामाझ फेरि विश्वास हासिल गरिरहेको छ, तर यसलाई संगठनमा रूपान्तरण गर्न नसकेसम्म दीर्घकालीन उपलब्धि हुन सक्दैन। दशैंपछि मध्यपहाडी लोकमार्ग अभियान र केन्द्रीय बैठकहरू सकिएपछि 2 दिनको समय निकालेर म सुदूरपश्चिम प्रदेशमै आएर पनि प्रत्यक्ष संवाद गर्नेछु। सुदूरपश्चिम प्रदेशमा हाल वैचारिक, राजनैतिक र सांगठनिक सुधार देखिएको भन्दै अब सबै नेता कार्यकर्ताले गाउँ बस्तीमा पुगेर कमिटी निर्माण, विस्तार र प्रशिक्षणमा जुट्न आग्रह पनि गरे। पार्टीभित्र आत्मसमीक्षा र आलोचना आत्मालोचनाको संस्कृतिलाई बलियो बनाउँदै विगतका कमी कमजोरीहरू गम्भीर रूपमा समीक्षा गर्नुपर्ने उनले बताएका छन्। विशेष गरी जनार्दन शर्माको अन्तरसङ्घर्षबारेमा प्रचण्डले ब्रिफिङ गर्दै आफूले देखेका कुरा खुला रूपमा सबैले राख्न पाउँछन् भन्दै बताएका छन्। गृहमन्त्री रमेश लेखकले निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने व्यवस्था नराखिने बताएका छन्। प्रतिनिधि सभामा पेश भएको शिक्षा विधेयकमा राखिएको निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने भन्ने व्यवस्था हटाइने कुरा उनले बताए। निजी विद्यालयहरूलाई क्रमशः गैर नाफामूलक बनाउँदै लैजाने भन्ने व्यवस्था छ, यसका बारेमा म प्रश्न कुरा गर्न चाहन्छु, त्यो व्यवस्था हटाइन्छ। निजी क्षेत्रका विद्यालयलाई समाप्त गर्ने काम गरिँदैन उनले भने। वीरगञ्जमा निजी विद्यालयहरूले प्रतिनिधि सभामा पेश भएको शिक्षा विधेयकमा रहेको केही प्रावधानसहित असहमति रहेको र सो सुनवाई गरिदिनु पर्ने मागसहितको ज्ञापन पत्र गृहमन्त्रीलाई बुझाएको थियो। सो क्रममा गृहमन्त्री लेखकले यस विषयमा कुनै पनि दुविधा नभएको र मन्त्री परिषदमा समेत यस विषयमा छलफल भइसकेको समेत बताए। उनले सरकारी विद्यालयहरूलाई पनि राम्रो बनाउँदै निशुल्क शिक्षा दिने जिकिर गरे। निजी विद्यालयहरूले गृहमन्त्री लेखकलाई ज्ञापन पत्र बुझाउँदै आफ्ना मागहरू सम्बन्धमा सरकारलाई गम्भीर बन्न समेत आग्रह गरे। निजी विद्यालय सञ्चालकहरूले काठमाडौँको चक्रपथमा स्कुल बसको र्याली निकालेका छन्। विद्यालय शिक्षा विधेयकबाट पुनः छात्रवृत्ति र क्रमशः गैर नाफामूलक बनाउने भन्ने शब्द हटाउन माग गर्दै विद्यालय बससहित प्रदर्शन गरेका हुन्। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधिबाट पारित भएको विधेयक सच्याउन निजी विद्यालय सञ्चालकहरूले दबाब दिइरहेका छन्। यसै क्रममा प्याप्सन, नेसनल प्याप्सन, हिसान, अपेन र एनएमएलए संयुक्त रूपमा काठमाडौँ उपत्यकाको चक्रपथ क्षेत्रमा र्याली निकालेका हुन्। चक्रपथको एक लेनमा निजी विद्यालयहरूका पहेँला बसहरू लस्कर लागेका छन्। उनीहरूको प्रदर्शनले कुनै कुनै ठाउँमा अन्य यातायातका साधनलाई समस्या परेको थियो। निजामती कर्मचारीको अवकाश उमेर हद लागू गर्ने विषयमा राजनीतिक दलहरू विभाजित भएका छन्। सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेस निजामती सेवा विधेयक ऐनमा रूपान्तरित भएको वर्ष 59मा अवकाश हुने र अर्को वर्ष 60 वर्षको प्रावधान लागू गर्ने सरकारको प्रस्तावमा समर्थन जनाएका छन्। विधायन व्यवस्थापन समितिको बैठकमा नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले भने यसअघि नै यो विषयमा निर्णय भइसकेको र भइसकेको निर्णय उल्ट्याउन नसकिने अडान लिएका छन्। प्रतिनिधि सभाले विधेयक ऐनमा रूपान्तरित भएको 58 वर्षमा अवकाश हुने, अर्को वर्ष 59 वर्ष र त्यसपछिको वर्ष 60 वर्षमा अवकाशको उमेर लागू हुने प्रावधान पास गरेर पठाएको छ। यसलाई सदर गरेर जाने निर्णय भइसकेको बताउँछन् माओवादी केन्द्रका सांसद सुरेश आले मगर। नेकपा एकीकृत समाजवादीका सांसद बेदुराम भूषाल पनि सर्वसम्मत भइसकेको निर्णय उल्टाउन नसकिने बताउँछन्। निर्णय उल्टाउने कि नउल्टाउने भन्ने प्रश्न हो उनले भने। मन्त्रालयले फरक प्रस्ताव ल्याएकोले छलफल लम्बिएको छ भन्दै उनले बताए। उनले भने निर्णय बाहिर गइसकेको छ, चलखेल भयो, कसले गर्यो आदि चर्चा भइराखेको छ। हामी पछाडि हटे हामीमाथि समेत प्रश्न उठ्छ। त्यसैकारण अनिवार्य अवकाश बारेमा नेकपा एमाले र नेपाली कंग्रेस एकातिर छन् भने माओवादी र नेकपा एकीकृत समाजवादी भने अर्कोतिर उभिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र बालेन शाह विरुद्ध दर्ता भएको अदालतको अवहेलना सम्बन्धी मुद्दाको आज सर्वोच्च अदालतमा पेशी तोकिएको छ। न्यायाधीश हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको इजलासमा शाह विरुद्धको अवहेलना मुद्दामा सुनवाई गर्न पेशी तोकिएको हो। यो दोस्रो सुनवाई हो। अधिवक्ता दीपक राज जोशीले शाह विरुद्ध अदालतको अवहेलनाको आरोपमा कारबाही हुनुपर्ने माग राखी रिट निवेदन दिएका थिए। नर्विक अस्पतालको संरचना नभत्काउन सर्वोच्च अदालतले अन्तर्कालीन आदेश दिएको थियो। तर उक्त आदेशको विरुद्धमा बालेनले अब नक्सा पासको काम पनि सर्वोच्च अदालतलाई नै गर्न दिने हो भनी प्रतिक्रिया दिएका थिए। उनको प्रतिक्रियापछि अदालतमा अवहेलना मुद्दा दायर भएको थियो। त्यसै अवहेलना मुद्दामा अहिले फुयाल र पौडेल इजलासमा सुनवाई भइरहेको छ। गृहमन्त्री रमेश लेखकले लिम्पियाधुरा, कालापानी र लिपुलेख नेपालकै भूमि भएकाले यसमा छिमेकी मित्र राष्ट्रहरूले चित्त दुखाउनु नपर्ने बताएका छन्। नेपाल प्रेस युनियन पर्साले आयोजना गरेको पत्रकार सम्मेलनमा गृहमन्त्री लेखकले छिमेकी राष्ट्र भारत र चीनले नेपालको भूमि लिपुलेखलाई द्विपक्षीय व्यापारिक नाका बनाउने गरी गरेको सम्झौतालाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जनाएको आपत्ति सही भएको बताएका छन्। लिम्पियाधुरा, कालापानी, लिपुलेख भूमि नेपालको हो। हामी हाम्रो भूमिलाई हाम्रो भूमि हो भन्दा कुनै पनि देशसँग हाम्रो सम्बन्ध बिग्रनु पर्ने कारण नै छैन। गृहमन्त्री लेखकले प्रधानमन्त्री ओली चीन गएका अवस्थामा मित्र राष्ट्र भारत र चीनसँग हाम्रो भूमिलाई लिएर भएको सम्झौतामा आपत्ति जनाउनु सही भएको स्पष्ट पारेका छन् र नेपालको भूमि कुनै पनि राष्ट्रका विरुद्धमा प्रयोग हुन नदिने उनले स्पष्ट पारेका छन्।
पुस पहिलो हप्ता पोखरा झरेर पाँचतारे होटल ग्रान्डमा शुभेच्छुक र पार्टी पंक्तिसँग भेट्दा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा फर्किने वा नफर्किने दोधारमा देखिन्छन्। उनले 7 दिनमा हजारौंसँग भेटेर राजनीतिसँगै सामाजिक विषयमा पनि छलफल गरिन्। पूर्व राष्ट्रपति भण्डारीलाई भेटेर फर्कनेहरू मिश्रित प्रतिक्रिया सुनाउँथे। राजनीतिमा फर्किने उहाँको आफ्नो चाहना देखिएन, तर पार्टीले चाहेको खण्डमा फर्किनुहुन्छ होला। उनलाई भेटेकाहरूमध्ये अधिकांश महिला थिए। उनीहरू सबैजसो राजनीतिमा फर्किएर आफूहरूको अभिभावक बनिदिन भण्डारीलाई आग्रह गरेका थिए। 2 दिनका लागि भनेर पोखरा आएकी भण्डारी स्याङ्जाको आलमदेवी पुगिन्, कास्कीकै रूपाकोट रिसोर्ट गइन्। ठाउँ ठाउँमा गएको भ्रमणले उनमा उत्साह भरियो। उनको स्वागतमा लाम लागेकाहरू अधिकांश एमाले पंक्ति थियो। एक अर्थले उनको पोखरा भ्रमण राजनीतिक आकांक्षाको पुनरावलोकन गर्ने समय बन्यो। पोखरा भ्रमणपछि नै उनको राजनीतिक पुनरागमनको गर्ने चाहना सार्वजनिक भएको हो। र साथमा दर्शक महानुभावहरू, गण्डकी एमाले भने विद्यालाई उचालेर केपी ओलीको काँध थापिरहेको त्यहाँभित्रकै नेताहरूले बताइरहेका छन्। त्यसकारण विद्या भण्डारी राजनीतिमा आए पनि नआए पनि ठूलो समस्यामा पर्न सक्ने देखिएको छ। माधव कुमार नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीले माओवादीसँग एकता गरिहालेमा आफूहरू त्यसमा सहभागी नहुने निष्कर्षमा अर्का पक्षका नेता पुगेका छन्। सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालसँग निकट केन्द्रीय नेताहरूले शान्तिनगर स्थित बानेश्वर क्याम्पसमा अलग्गै छलफल कार्यक्रम आयोजना गरेका थिए। पार्टीले सञ्चालन गरेको सुशासन र रोजगारी समाजवादको तयारी शीर्षकको आन्दोलनका कार्यक्रमका सचिव समेत रहेका पूर्व मन्त्री जीवनराम श्रेष्ठ उक्त बेलाका सूत्रधार थिए। उनले माओवादीसँग एकता हुन लागेको बेलामा एकताको वार्तामा सहभागी नभएका साथीहरूको धारणा के हो भन्ने मुख्य शीर्षकमा छलफल गर्नका निम्ति नेताहरूलाई बोलाएको सहभागी केन्द्रीय सदस्यले बताएका छन्। श्रेष्ठको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, आन्दोलनको त कुरै नगरौं, पार्टीका सम्पूर्ण गतिविधि ठप्प छ। त्यसमाथि भ्रष्टाचार मुद्दा लाग्दा समेत अध्यक्षले उक्त मुद्दाको सुनवाईसम्मका लागि भए पनि जिम्मेवारी मुक्त हुनुपर्नेमा छोड्नु भएको छैन। बरु भित्रभित्रै माओवादीमा लगेर पार्टी बुझाउने हल्ला सुनिन्छ। त्यसकारण नेकपा एकीकृत समाजवादीका असन्तुष्ट नेताहरूले निचोड निकाल्दै माओवादीसँग एकतामा नजाने र विशेष महाधिवेशनको माग गरेका छन्। अध्यक्ष माधव कुमार नेपाललाई राजीनामा दिन केही नेताहरूले सुझाएका छन्। राज संस्था फर्काउने आन्दोलनका लागि गठित संयुक्त जनआन्दोलन समितिको कार्यवाहक संयोजक डाक्टर धवल शमशेर राणा तोकिएका छन्। समितिका संयोजक नवराज सुवेदीले आफू देश बाहिर जानुपर्ने भन्दै राप्रपाका महामन्त्री राणालाई कार्यवाहकको संयोजकको जिम्मेवारी दिएका हुन्। संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदीले केही समयका लागि पारिवारिक कामले छोरोसहित आज अस्ट्रेलिया जान लागेको बुझिएको छ। देश बाहिर जाने भएपछि उनले स्वअवधिमा समितिको सम्पूर्ण जिम्मेवारी उनले डाक्टर राणालाई दिएका हुन्। समितिको कार्य सञ्चालनका लागि सुवेदीले डाक्टर राणालाई अधिकार दिएको प्रेस विज्ञप्तिमा उल्लेख समेत गरिएको छ। म केही समय देश बाहिर हुनेछु। म देश बाहिर रहन्जेल मेरो अनुपस्थितिमा मैले गर्दै आएको सम्पूर्ण जिम्मेवारी कार्यवाहक संयोजकको रूपमा निर्वाह गर्न आन्दोलन परिचालन समितिका संयोजक डाक्टर धवल शमशेर राणालाई अख्तियारी दिएको छु, सुवेदीले विज्ञप्तिमा उल्लेख गरेका छन्। संयुक्त जनआन्दोलन समितिले संवैधानिक राज संस्था, सनातन हिन्दू अधिराज्यसहित बहुदलीय प्रजातन्त्रको पुनर्स्थापनाका लागि आन्दोलन गर्दै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका केन्द्रीय सदस्य गणेश कार्कीले उम्मेद्वार छनौट प्रक्रियामा ध्यान पुर्याउन नेतृत्वको ध्यानाकर्षण गराएका छन्। रूपन्देही 3 मा उम्मेद्वार छनौट प्रक्रियामा लिएर पार्टीमाथि विभिन्न प्रश्न उठिरहेका बेलामा कार्कीले सकेसम्म लोकतान्त्रिक र प्रतिस्पर्धी बनाएर निखारता ल्याउन सकिएमा रासपालाई मात्र होइन नेपालको राजनीतिलाई नै सकारात्मक प्रभाव पर्ने भएकाले नेतृत्वको ध्यानाकर्षण गराएका हुन्। कार्कीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, पार्टीले समानुपातिक सांसद छनौट गर्दा 12 क्लस्टरमा चुनाव भएर नतिजा निकालेको स्मरण गर्दै उनले पछि सांसद छान्दा 6 क्लस्टर बनाएर आफै धपाइएको समेत बताएका छन्। र साथमा यस्तै रासपाबाट छानिएका उम्मेद्वार डाक्टर लेखजङ थापाको बहुविवाहको विषयमा पहिलेको श्रीमतीसँग छोडपत्र भइसकेको तर सम्बन्ध चाहिँ अहिले पनि सुमधुर रहेको भन्ने जानकारी प्राप्त गरेको स्पष्ट पारेका छन्। कानुनी रूपमा सम्बन्ध विच्छेद भएको भए अन्य त व्यक्तिगत र पारिवारिक सन्दर्भको विषय भएको उनले उल्लेख गरेका छन्। एउटा सम्बन्ध बिग्रिएपछि कि मर्नु कि एक्लै जिन्दगीभर बस्नु भन्ने कसैले पनि चाहँदैन भन्ने मानेको छु, उनको भनाइ छ। निजामती सेवामा अनिवार्य अवकाशको उमेर लागू गर्ने प्रक्रिया बारेमा प्रतिनिधि सभाको निर्णय राष्ट्रिय सभाबाट उल्ट्याउने प्रयास जारी छ। यही विषयमा कुरा नमिल्दा हिजो साँझ 7:15 बजेसम्म बसेको राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्थापन समितिको बैठक पुनः बस्ने गरी स्थगित भएको थियो। आज बिहान 11:30 बजे बसेको बैठकमा यी सहितका विषयमा छलफल गरेर संघीय निजामती सेवा विधेयकको प्रतिवेदन पास गरेर आजै राष्ट्रिय सभामा पेश गर्ने तयारी पनि रहेको छ। र साथमा दर्शक महानुभावहरू, यदि अनिवार्य अवकाशको उमेर हद लागू गर्ने बारेमा प्रतिनिधि सभाको निर्णय मुख्य सचिव एकनारायण अर्याल र 9 सचिवलाई लाभ हुनेछ। अवकाशको उमेर सम्बन्धी प्रतिनिधि सभाबाट पास भइसकेको निर्णय उल्टी सचिवहरू फणिन्द्र गौतम, भरतमणि सुवेदी, सुमनराज अर्याल, डाक्टर रामप्रसाद घिमिरे, डाक्टर हरिप्रसाद लम्साल, केशव कुमार शर्मा बिडारी, डाक्टर दीपक कुमार खराल, मधुसूदन बुर्लाकोटी र कृष्णहरि पुष्करलाई लाभ हुनेछ। प्रचलित ऐनअनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्यरत कानूनतर्फका सचिव फणेन्द्र गौतम आगामी मङ्सिर 17 गते अनिवार्य अवकाशमा जाँदैछन्। चीनमा आयोजित सांघाई संगठन एसियाको प्लस शिखर सम्मेलन आजदेखि सुरु भएको छ। चीनको थियानजिन मेजियान सम्मेलन केन्द्रमा सोमबारबाट सुरु सम्मेलनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सम्बोधन गर्नेछन्। सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओली यही भदौ 14 गते चीन गएका थिए। सांघाई सहयोग संगठन एसियाको क्षेत्रीय स्थिरतालाई प्रवर्धन गर्ने उद्देश्यले सन् 2001मा स्थापना भएको थियो। यस संगठनमा 10 देशहरू सदस्य छन्। यस संगठनमा चीनसहित काजाकिस्तान, किर्गिस्तान, ताजिकिस्तान, उज्बेकिस्तान, रुस, भारत, पाकिस्तान, इरान र बेलारुस सदस्य छन्। नेपाल सन् 2016 देखि यो संगठनको संवाद साझेदार बनेको थियो। 5 दिने भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसँग भेटवार्ता पनि गर्दै आएका छन्। चीन पुगे लगत्तै प्रधानमन्त्री केपी शर्मा ओलीले चिनिया राष्ट्रपति सी जिनपिङसँग पनि भेटवार्ता गरेका थिए। यद्यपि आज सांघाई सहयोग संगठनको सम्मेलनमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सम्बोधन गर्ने भएका छन्। संघीय निजामती सेवामा नायब सुब्बा नासु पदमा पनि खुला प्रतिस्पर्धाबाट पदपूर्तिको व्यवस्था राख्ने विषयमा सहमति जुटेको छ। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिको बैठकमा निजामती सेवामा 10% खुला प्रतिस्पर्धाको व्यवस्था राख्ने सहमति जुटेको हो। यसअघि प्रतिनिधि सभाको बैठकमा पास भएको निजामती सेवा विधेयक प्रतिवेदनमा नासु पद 100% बढुवाबाट पदपूर्ति गर्ने व्यवस्था थियो। राष्ट्रिय सभामा पुग्दा यो व्यवस्था उल्टिएको हो। राष्ट्रिय सभाले यसअघिको सहसचिवको पदको पदपूर्तिको व्यवस्था पनि उल्टाएको थियो। राष्ट्रिय सभाको विधान व्यवस्थापन समितिले विधेयकमाथिको दफावार छलफलका क्रममा सहसचिवमा 10% खुला प्रतिस्पर्धा राख्ने सहमति जुटाएको थियो। यसअघि प्रतिनिधि सभाले पास गरेको निजामती सेवा विधेयक प्रतिवेदनमा रहेको अतिरिक्त सचिवको व्यवस्थालाई पनि विधान व्यवस्थापन समितिले हटाएको थियो। आइतबार रातिदेखिको अविरल वर्षाका कारण कञ्चनपुरमा 45 घर डुबानमा परेका छन्। यहाँको भीमदत्त नगरपालिका र दोधारा चाँदनी नगरपालिका नदीमा आएको बाढी बस्तीमा पस्दा 45 घर डुबानमा परेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक सागर बोहराले दोधारा चाँदनी नगरपालिका 8 स्थित रामपुरी टोल र जर्गा टोलमा जोगबुढा नदीको बाढी पस्दा 25 घर डुबानमा परेको बताए। त्यसैगरी दोधारा चाँदनी नगरपालिका 3 स्थित पटरा खल्लाका 15 घर डुबानमा परेका छन्। उनका अनुसार भीमदत्त नगरपालिका 11 स्थित भुजेलामा पनि 5 घर डुबानमा परेका छन्। दोधारा चाँदनीमा जोड बुढा नदी बस्तीमा पस्दा 25 घर डुबानमा पर्दा 70 जना विस्थापित भएका छन्। उहाँहरूलाई नजिकैको विद्यालयमा राखिएको छ। उनले भने डुबानमा परेका परिवार र चौपायालाई सुरक्षित स्थानमा सारिएको छ। दोधारा चाँदनी नगरपालिका 3 पटरा खल्लाका घर परिवारका 55 जना उनका सरसामान र चौपाया समेत नजिकैको जमुना आधारभूत विद्यालयमा सारिएको अथवा राखिएको उनले बताए। अविरल वर्षापछि महाकाली नदीको स्तर अथवा जलस्तर बढेको छ। जलस्तर बढेसँगै भारतीय पक्षले शारदा ब्यारेजमा 4 पाङ्ग्रे र 3 पाङ्ग्रे सवारी साधन आवागमनमा समेत रोक लगाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक सागर बोहराले नदीमा पानीको सतह बढेर 1,40,250 क्युसेक पुगेको पनि बताए। नदीमा पानीको बहाव 1 लाख क्युसेक पुगेपछि भारतीय पक्षले आवागमनमा रोक लगाउँदै आएको छ। गृहमन्त्री रमेश लेखकले भन्सार छलेर आउने अवैध कारोबारको निमन्त्रणामा व्यवसायकै मुख्य भूमिका हुने बताएका छन्। वीरगञ्ज उद्योग वाणिज्य संघले आयोजना गरेको स्वागत तथा छलफल कार्यक्रममा उनले अवैध कारोबारमा मिलुमितो हुने बताएका हुन्। अवैध सामान आइहाले व्यापारीकै गोदाममा राख्छ, पुलिसको गोदाममा त राख्दैनन्। मिलुमतो त पुलिसको पनि हुन सक्छ, तर व्यापारीको सहयोग बिना अवैध काम हुनै सक्दैन, गृहमन्त्री लेखकले भने। अवैध कारोबार पूर्ण रूपमा नियन्त्रण गर्न गृह मन्त्रालय लागेको बताउँदै उनले एकअर्कालाई दोषारोपण गर्ने भन्दा पनि मिलेर काम गर्नुपर्ने बताए। व्यापारीले पुलिस देखाउने, पुलिसले सशस्त्रलाई, सशस्त्रले पुलिसलाई, दुवै मिलेर सिडिओलाई देखाउने जस्ता क्रियाकलाप गरेर नहुने उनको धारणा छ। 2 महिनामा देखिने गरी परिवर्तनको अनुभूति दिलाउनु पर्नेमा उनको जोड थियो। उद्योगी व्यवसायीले राखेका मागका सम्बन्धमा कानुन बमोजिम वैध अपेक्षा पूरा गर्ने आश्वासन पनि उनले दिएका छन्। निजी क्षेत्रलाई संरक्षण गर्न नसकेको अवस्थामा आर्थिक वृद्धि हुन नसक्ने बताउँदै उनले निजी क्षेत्रलाई सरकारले सहयोग, संरक्षण, सहजीकरण गर्नुपर्ने खाँचो औँल्याए।
भाद्र शुक्ल पूर्णिमाका दिन यही भदौ 22 गते आइतबार खग्रास पुरै ढाकिने चन्द्रग्रहण लाग्ने नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। ग्रहणले भदौ 22 गते राति 10:11 स्पर्श गर्ने समितिले स्वीकृत दिएको पात्रो पञ्चाङ्गमा उल्लेख छ। राति 11:56 चन्द्रग्रहणको मध्य हुनेछ। राति 1:41 बजे ग्रहण सकिने समितिका पूर्वाध्यक्ष प्राध्यापक श्रीकृष्ण अधिकारीले जानकारी दिए। 3.5 घण्टा काठमाडौँबाट चन्द्रग्रहण देखिने पनि उनले सुनाए। यो ग्रहण विक्रमसम्म 2082 को पहिलो ग्रहण हो। यसै वर्ष आगामी फाल्गुन शुक्ल पूर्णिमाका दिन खग्रास चन्द्रग्रहण लाग्ने समितिले जनाएको छ। ग्रहणमा बालबालिका, वृद्ध वृद्धा र बिरामी बाहेकलाई शास्त्रीय रूपमा भोजन निषेध गरिएको पनि उनले सुनाए। भदौ 22 गते आइतबार दिउँसो 1:11 पछि बालक र वृद्ध बाहेकले भोजन गर्नु हुँदैन। चन्द्रग्रहण पूर्णिमा र सूर्यग्रहण औँसी तिथिमा लाग्ने गर्छ। सरकारले निजी मेडिकल कलेजहरूमा एमबीबीएस सिट संख्या वृद्धि गर्ने निर्णय गरेसँगै चिकित्सा शिक्षाको गुणस्तरमा प्रश्न चिन्ह खडा भएको चर्चा चल्न थालेको छ। 2 साता अघि सिंहदरबारमा बसेको चिकित्सा शिक्षा आयोगको 21औं बैठकले एक सिट रहेको एमबीबीएसको सिलिङलाई 130 र 50 सिट रहेको बीडीएसलाई 60 पुर्याउने निर्णय गरेको थियो। विज्ञहरूले प्रधानमन्त्रीको प्रत्यक्ष हस्तक्षेप र नाफामुखी स्वार्थका कारण गुणस्तरमा सम्झौता गरिएको आरोप लगाएका छन्। यसरी मनोमानी रूपमा सिट बढाउँदा चिकित्सा शिक्षाको गुणस्तरमा हरास आउने भन्दै अभियन्ता डाक्टर गोविन्द केसीले आइतबारबाटै कैलालीमा 3 दिने सत्याग्रह सुरु गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र चिकित्सा शिक्षा आयोगको निर्णयको विरोध गर्दै चिकित्सा शिक्षा ऐनको मर्म विपरीत नाजायज र प्रत्यक्ष हस्तक्षेपका कारण आयोगले निजी मेडिकल कलेजहरूको सिट बढाउने गैर जिम्मेवार निर्णय गरेको डाक्टर केसीको आरोप छ। माथिमा आयोगको प्रतिवेदनले 10 वर्ष यसअघिको प्रतिवेदन 2072 ले पनि एमबीबीएसमा 100 भन्दा बढी विद्यार्थी पढाउन नसकिने औल्याएको थियो। त्यस समयमा धेरै विद्यार्थी लाइसेन्स परीक्षामा असफल भएका कारण 100 भन्दा बढी विद्यार्थीलाई कलेजहरूले गुणस्तरीय शिक्षा प्रदान गर्न नसक्ने प्रतिवेदनमा उल्लेख समेत गरिएको थियो। विशेष गरी मेडिकल कलेज सिट संख्या वृद्धिमा गुणस्तरमा सम्झौताको आरोप रहेको छ। 2078 भदौ 2 मा नेकपा एमाले विभाजन गरेर माधव कुमार नेपालको नेतृत्वमा बनेको नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। तर तत्कालीन नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री हाल पनि केपी शर्मा ओलीले एकीकृत समाजवादी पार्टीको वैधानिकतामाथि प्रश्न उठाउँदै निर्वाचन आयोगलाई विपक्षी बनाएर रिट दायर गरेका थिए, जुन मुद्दा 4 वर्षसम्म सुनवाई हुन सकेको छैन। एमाले आफ्ना सांसद सहितबाट बनेको नयाँ दलको वैधानिकतामा प्रश्न उठाउँदै रिट दायर गरेको थियो। एकीकृत समाजवादीका 14 सांसदलाई पदमुक्त गर्न माग गर्दै एमाले अध्यक्ष ओलीले 2078 भदौ 17 मा सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। ओलीले रिटमा एमाले विभाजन गर्न तत्कालीन समयमा जारी भएको राजनीतिक दल सम्बन्धी अध्यादेश तत्कालीन सभामुख अग्निप्रसाद सापकोटा र लुम्बिनी प्रदेशका सभामुख समेतलाई विपक्षी बनाएका थिए। यद्यपि 2077 फागुन 23 मा सर्वोच्च अदालतका न्यायाधीशहरू बमकुमार श्रेष्ठ र कुमार रेग्मीको संयुक्त इजलासले नेकपा एमाले र नेकपा माओवादी केन्द्र मिलेर बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपालाई पुरानै अवस्थामा पुर्याइदिएको थियो। यद्यपि 4 वर्षसम्म पनि एकीकृत समाजवादी पार्टी दर्ता विरुद्धको मुद्दामा सुनवाई हुन सकेको छैन। साङ्घाई सहयोग संगठन एसियो शिखर सम्मेलनको क्रममा एउटा दृश्यले धेरैको ध्यान खिचेको छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी द्विपक्षीय बैठकका लागि एउटै कारमा यात्रा गरेको दृश्यले धेरैको ध्यान खिचेको छ। यस क्षणलाई भारत रुसबीच मजबुत हुँदै गएको मित्रता र आपसी विश्वासको प्रतीकका रूपमा व्याख्या गरिएको छ। दुवै नेता मुस्कुराउँदै एउटै कारमा यात्रा गरेको विषयलाई अमेरिकाप्रति जवाबका रूपमा व्याख्या गरिएको छ। बैठक अघि उनीहरूको एकै कारको यात्राले विश्व कूटनीतिक वृत्तमा चर्चा पाएको छ। यसलाई भारत रुसको गहिरिदो सम्बन्ध र भविष्यको साझेदारीको रूपका अथवा संकेतका रूपमा लिएको छ। अमेरिकाले भारतमाथि 25% ट्यारिफ र 25% पेनाल्टी सहित 50%को चर्को कर लगाएको अवस्थामा देखिएको यो दृश्य डोनाल्ड ट्रम्पलाई पनि बिझाउने देखिएको छ। रसियालाई युद्धका लागि साथ दिन भारतले अरबौं डलर तेल किनिरहेको आरोप अमेरिकाले लगाउँदै आएको छ। भारतले तेल किन्न बन्द नगरेसम्म अझै ट्यारिफ थप्ने चेतावनी अमेरिकाले दिइरहेको छ। तर यो दृश्यले भने अहिले विश्वको ध्यान खिचेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र गणतन्त्र माल्दिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मिज्जूबीच द्विपक्षीय भेटवार्ता भएको छ। साङ्घाइक सहयोग संगठन एससीओको शिखर सम्मेलनका लागि चीनको थियान्जिनमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति मिज्जूबीच भेटवार्ता भएको हो। उनीहरूबीच जलवायु परिवर्तनबाट परेको असर र त्यसका लागि ठूला मुलुकले निर्वाह गर्नुपर्ने दायित्वका विषयमा समान मत रहेको थियो। प्रधानमन्त्री ओलीले हिमालयदेखि समुद्रसम्मको सुरक्षाको अवधारणामा मिलेर काम गर्न आग्रह गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटमा प्रतिनिधि मण्डलमा सहभागी उच्च पदस्थ पदाधिकारीहरूको पनि सहभागिता थियो।
सुनसरीको बराह क्षेत्र 8मा रहेको कुशी माध्यमिक विद्यालयमा 8 दिनदेखि पठन पाठन ठप्प छ। विद्यार्थीले लगातार आन्दोलन गरिरहेका कारण यो विद्यालयमा पठन पाठन हुन सकेको छैन। यही भदौ 8 गतेदेखि चुलीको विवादमा अहिले विद्यार्थीलाई सडकमा उतारेर शिक्षक र स्थानीय जनप्रतिनिधि भने रमिते बनेका छन्। विद्यालयका प्रधानाध्यापक बालकृष्ण अधिकारी बिरामीको बहाना बनाएर घरमै बसिरहेका छन्। सम्बन्धित निकाय गैर जिम्मेवार हुँदै जाँदा विद्यालयको अवस्था अस्तव्यस्त बनेको छ। शान्ति क्षेत्र मानिने विद्यालयमा हरेक दिन हतियारधारी सशस्त्र प्रहरी र नेपाल प्रहरीले सुरक्षा दिइरहेका छन्। आइतबार त विद्यालयमा अभिभावकलाई छिर्नै दिएन। असाध्यै गर्मीका बीच ससाना बालबालिकाहरू हाम्रो माग पूरा गर, शिक्षक बालकृष्ण बोहरालाई सरुवा गर्न पाइँदैन भन्दै गेट बाहिर र भित्र आन्दोलन गरिरहेका छन्। हतियारधारी राखेर विद्यालयमा पठन पाठन गर्न खोजेको भए पनि त्यो अहिलेसम्म सम्भव भएको छैन। भदौ 8 गतेदेखि सुरु भएको विद्यार्थी र अभिभावकको आन्दोलनलाई मत्थर बनाउन भदौ 11 गते विद्यालयका प्रधानाध्यापकले भदौ 15 गतेसम्मका लागि माग समाधान गर्ने आश्वासन दिएका थिए। तर अहिलेसम्म समस्या समाधानको कुनै पनि पहल नभएपछि विद्यार्थी र अभिभावकको आन्दोलन जारी छ। विद्यालय एक सातादेखि अशान्त हुनुको कारण हो एक शिक्षकले फेसबुकमा लेखेको स्ट्याटस। बराह क्षेत्र नगरपालिका 8 स्थित कुशी माध्यमिक विद्यालयका शिक्षक बालकृष्ण बोहरा सामाजिक शिक्षक हुन्। उनले गएको साउन 30 गते सामाजिक सञ्जाल फेसबुकमा दुई तीनवटी श्रीमती बिहे गरेका मेयर र वडाध्यक्षहरूले कार्यक्रम पछि पालै पालो श्रीमतीहरूलाई लगेर कार्यक्रममा प्रत्येकलाई प्रथम महिला भन्दै सम्बोधन गरेको सुन्छु। खासमा प्रथम महिला भनेको को हो? उनले लेखेको यो स्ट्याटसले बराह क्षेत्रमा एकाएक तरङ्ग ल्याउँछ। तर उनले लेखेको यो स्ट्याटसमा कुनै व्यक्ति वा मेयरको नाम भने लिएको देखिँदैन। तर उक्त स्ट्याटस लेखेको भोलिपल्ट साउन 31 गते शनिबार इलाका प्रहरी कार्यालय महेन्द्रनगरमा उनलाई बोलाइन्छ। स्ट्याटसपछि आतंकित बनेका बराह क्षेत्र नगरपालिकाका मेयर रमेश कार्की र इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक दिवस कुँवरले उनलाई स्ट्याटस लेखेको बारेमा केरकार गर्छन्। शिक्षक बोहराले हामीसँग भने, मलाई त अराजक शिक्षक होस्, शिक्षकको नाममा कलङ्क होस् जस्ता शब्द प्रयोग गर्दै स्ट्याटस डिलिट गर्न दबाब दियो। उनले त्यति बेलामा आफ्नै स्ट्याटस साइबर क्राइम अन्तर्गत पर्छ भने कानुन अनुसार कारबाही भोग्न तयार रहेको जवाब दिए। तर आफूमाथि दुर्व्यवहार गरेर मोबाइल खोज्दै डिलिट गर्न लगाएको उनको भनाइ छ। शिक्षक बोहरालाई इलाका प्रहरी कार्यालयमा त्यति गरेपछि मेयर कार्की बाहिरिएका थिए। त्यसपछि उनलाई इलाका प्रहरी कार्यालयमा झन्डै 2 घण्टासम्म राखिएको थियो। उक्त घटनापछि 24 घण्टा नबित्दै विद्यालय व्यवस्थापन समितिको बैठक बस्छ। उनलाई सरुवाको लागि पत्र लेख्न विद्यालय व्यवस्थापन समितिलाई मेयर कार्कीले दबाब दिन्छन्। भदौ 1 गते आइतबार बसेको बराह क्षेत्र नगरपालिका शिक्षा समितिको बैठकले उनलाई सुनसरीकै सूर्यकुण्ड स्थित विद्यालयमा सरुवा गर्ने निर्णय गरेको थियो। पत्र भने भदौ 3 गते नै विद्यालयमा पुग्छ। अर्को शिक्षकले बुझेको पत्र उनले बुझ्न मान्दैनन्। भदौ 4 गते बोहरालाई पत्र थमाई पनि आफूले बुझ्न अस्वीकार गरेको उनले बताए। शिक्षक बोहराले भने, मलाई कुनै दोष प्रमाणित नगरिकन नियम विपरीत सरुवा गरियो, यो मलाई मान्ने छैन। भदौ 5 गतेदेखि नै विद्यालयमा रहेको हाजिरी रजिस्टरबाट उनको नाम काटियो र पढाउने रुटिनबाट समेत उनलाई हटाइएको छ। यो सामान्य आँखाले हेर्दा विद्यालयभित्रको घटनाक्रम देखिएको भए पनि यो सबै घटनाको जिम्मेवार मेयर कार्की हुन्। उनको निर्देशनमा यो सबै काम भएको विद्यार्थी र अभिभावकको आरोप रहेको छ। भदौ 6 गतेसम्म बोहरा नियमित कक्षामा गएका थिए। भदौ 8 गते कक्षामा गएर उनले अब पढाउन आउँदिन सक्दिन भनेर विद्यार्थीलाई जानकारी पनि गराएका थिए। त्यसपछि 300-400 विद्यार्थी शिक्षक बोहराको पक्षमा नारा लगाउँदै विद्यालय बाहिर निस्केर आन्दोलन सुरु गरेका थिए। विद्यार्थीहरूको यो आन्दोलनमा अभिभावक पनि सहभागी भएका छन्। झन्डै 300-400 अभिभावकले हस्ताक्षर सङ्कलन गरेर शिक्षक बोहराको सरुवा बदर गर्न माग गर्दै पालिकामा डेलिगेसन गएका छन्। यसै सम्बन्धी विवाद हुँदा त्यहाँ विद्यालय पनि अहिले चल्न सकेको छैन र साथमा शिक्षकको फेसबुक स्ट्याटसले सिर्जना गरेको विवादले एक सातादेखि विद्यार्थी आन्दोलनमा छन् भने पठन पाठन पनि ठप्प नै छ। स्थानीय बजारमा सुनको मूल्य थप बढेको छ। अघिल्लो दिनको कारोबारको तुलनामा आज सुन प्रति तोला 1700 रुपैयाँले वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अनुसार आज सुन प्रति तोला 2,05,300 रुपियाँमा कारोबार भइरहेको छ। आइतबार सुन प्रति तोला 2,03,600 रुपियाँमा कारोबार भइरहेको थियो। सुनको मूल्य हालसम्मकै उच्च हो। अन्तर्राष्ट्रिय बजारमा सुनको माग बढ्नाले स्थानीय बजारमा पनि मूल्य बढिरहेको छ। त्यस्तै आज चाँदीको मूल्य पनि प्रति तोला 45 रुपैयाँले बढेको छ। महासंघका अनुसार अघिल्लो दिन 2425 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 2470 रुपैयाँमा कारोबार भइरहेको छ। अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औंस 3474 अमेरिकी डलरमा कारोबार भइरहेको छ। हाल मनसुनको न्यूनचापे रेखा सरदर स्थानभन्दा दक्षिण अवस्थित रहेको छ। साथै अरब सागरबाट जलवाष्पयुक्त हावाको प्रभाव रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान सुदूरपश्चिम प्रदेशका विभिन्न भूभागहरूमा वर्षा भएको थियो। त्यसैगरी आज कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी पहाडी र तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै बागमती प्रदेश र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति साधारणतया बदलिरहनेछ।
राति सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा, बागमती प्रदेश, गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा र बाँकी तराई भूभागका एक दुई स्थानमा मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। नेकपा एमालेको दोस्रो विधान महाधिवेशन अघि बस्ने भनिएको केन्द्रीय कमिटी बैठक नबस्ने भएको छ। गत भदौ 13 गतेलाई बोलाएको केन्द्रीय कमिटी बैठक आवश्यक तयारी नपुगेको बहानामा अन्तिम समयमा स्थगित भएको थियो। 13 गते बैठक स्थगित गरेपछि भदौ 19 वा 20 गते बिहान केन्द्रीय कमिटी बैठक बस्ने नेताहरूले बताएका थिए। भदौ 20 गतेदेखि 22 गतेसम्म ललितपुरको गोदावरी स्थित सनराइज हलमा एमाले विधान महाधिवेशन हुँदैछ। महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको एमाले केन्द्रीय कार्यालयले जनाएको छ। केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार महाधिवेशनमा प्रस्तुत हुने मुख्य तीनवटा प्रतिवेदन राजनैतिक, सांगठनिक र विधान संशोधन प्रस्ताव छपाईको काम भइरहेको छ। यस्तै निर्वाचन अनुशासन लेखा आयोग र सल्लाहकार परिषदको प्रतिवेदन पनि छपाईकै क्रममा छ। अधिकारीका अनुसार महाधिवेशन प्रतिनिधि परिचय पत्र छपाईको काम सकिएको छ। आवश्यक तयारी पूरा हुने क्रममा रहे पनि भदौ 13 गतेलाई बोलाएर स्थगित गरिएको सो पार्टीको केन्द्रीय कमिटी बैठक अब नबस्ने निश्चित जस्तै भएको छ। केन्द्रीय कमिटी बैठकको साटो केन्द्रीय सचिवालय बैठक राख्ने एमालेको तयारी छ। विधान महाधिवेशन अघि एमालेको केन्द्रीय कमिटी बैठक नबस्ने भएको छ भने सचिवालय मार्फत प्रतिवेदन अघि बढाउने बताइएको छ। स्विजरल्यान्डको जेनेभामा आयोजना हुने विश्व युवा नेता विश्वव्यापी शिखर सम्मेलनमा भाग लिन काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोल प्रस्थान गरेकी छन्। The forum of young global लिडर्सले नयाँ युगलाई हाँक्न नेतृत्व तयारीका लागि भदौ 17 गतेदेखि 19 सेप्टेम्बर 2 देखि 4 सम्म सम्मेलन आयोजना गरेको हो। फोरममा 40 वर्षभन्दा कम उमेरका युवा नेताहरू हुनुहुन्छ। यसमा शिक्षा, आर्ट, कल्चर एन्ड स्पोर्ट्स, व्यापार, नागरिक समाज, मिडिया, जनप्रतिनिधि, सामाजिक उद्यमशील लगायत क्षेत्रबाट प्रतिनिधित्व छ। सम्मेलनमा विभिन्न विधामा नेतृत्व गर्ने युवाहरूका बीच आपसी संवाद र सञ्जाल निर्माण हुनेछ। यस्तै यङ ग्लोबल लिडरहरूका बीचमा आपसी सिकाइ र अनुभव आदान प्रदान हुनेछ। यसले विश्वका फरक क्षेत्र र परिवेशलाई बुझ्न मद्दत गर्नेछ। उनले भनिन्, युवा विश्व नेता चयन भइसकेपछिको यो पहिलो बैठक हो। यसले फरक परिवेशका सम्भावनाहरू जान्ने अवसर प्रदान गर्नेछ। यसको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको विभिन्न विद्याको नेतृत्व गर्ने युवाहरू एकै ठाउँमा हुनु हो। यसले विश्वको परिवेश बुझेर आफ्नो क्षेत्र अगाडि बढाउन परिपक्वता प्रदान गर्नेछ। नागरिक उन्मुक्ति पार्टी नाउपाले विधान संशोधनको तयारी गरेको छ। काठमाडौँमा हिजोदेखि सुरु भएको बैठकमा आज विधान संशोधनको प्रस्तावमा छलफल सुरु भएको हो। लुम्बिनी प्रदेशका सांसद धर्म चौधरीले विधान संशोधनको प्रस्तावको खाका हिजो प्रस्तुत गरेका थिए। आज त्यसमा छलफल गरेर पारित गर्ने तयारी गरिएको नाउपा स्रोतले जानकारी दिएको छ। यसअघि नाउपाको विधान पदाधिकारी संख्या 27 रहेकोमा प्रस्तावित विधानमा पदाधिकारी संख्या 13 कायम गरिएको छ। अध्यक्ष 1, वरिष्ठ नेता 3, उपाध्यक्ष 7, महासचिव र कोषाध्यक्ष एक एकजना रहँदा सचिव र सहकोषाध्यक्ष 7-7 पद कायम गर्ने व्यवस्था विधानमा छ। प्रस्तावित विधानमा अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1, कोषाध्यक्ष 1, उपमहासचिव र सचिव 3-3 जना कायम गरिएको छ। साथै एकजना मुख्य सचिवको पद पनि सृजना गरिएको छ। अहिले वरिष्ठ उपाध्यक्ष 3 जना थप गर्ने विषयमा पनि छलफल भइरहेको स्रोतले जानकारी दिएको छ। प्रस्तावित विधानको सचिवालयको व्यवस्था गरिएको छ। केन्द्रीय समितिलाई थप गतिशील बनाउन पदाधिकारी समितिका वरिष्ठतम सदस्य रहने गरी 5 सदस्यीय सचिवालय गठन गर्ने प्रस्ताव गरिएको छ। अध्यक्ष 1, उपाध्यक्ष 3, महासचिव 1 जना सचिवालयमा रहने व्यवस्था प्रस्तावमा उल्लेख छ। तर सचिवालयको संख्या बढाउने विषयमा पनि हलमा छलफल भइरहेको स्रोतले बताएको छ। संघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनका लागि चीन पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चिनिया राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गरेका छन्। शिखर सम्मेलनको फोटो सेसनमा तिनै नेता एकअर्कालाई हात समातिरहेका देखिए। यस क्रममा मोदीले पुटिनलाई अङ्कमाल गरे। यसअघि आइतबार मोदीले जिनपिङसँग द्विपक्षीय भेटवार्तामा व्यापार र आतंकवाद लगायत विभिन्न विषयमा छलफल गरेका थिए। एससीओ शिखर सम्मेलनमा चिनिया राष्ट्रपति सी जिनपिङले यस वर्ष एससीओका सदस्य मुलुकहरूलाई 2 अर्ब युआन करिब 281 मिलियन अमेरिकी डलर अनुदान दिने घोषणा गरेका छन्। यो सहयोग सदस्य मुलुकहरूको आर्थिक र विकास सम्बन्धी आवश्यकताहरू पूरा गर्न उपयोग हुने उनले बताए। बैठकलाई सम्बोधन गर्दै चिनिया राष्ट्रपति सी जिनपिङले भने, यो संगठन आतंकवाद, अलगाववाद र उग्रवादको विरुद्धमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एससीओको देशहरूमा उच्च भन्सार शुल्क लगाइरहेको सन्दर्भमा यी देशहरू अमेरिकी दबावको विरुद्धमा साझा प्लेटफर्म खोजिरहेका छन्। जिनपिङ यो सम्मेलनलाई अमेरिकी नेतृत्वमा आधारित ग्लोबल अर्डरको विकल्प प्रस्तुत गर्ने मञ्च बनाउन चाहन्छन्। चीन, रसिया, भारत, इरान जस्ता मुलुकहरूसँग मिलेर वैकल्पिक शक्ति बन्न सक्छ।
प्रधानमन्त्री केपी शर्मा ओली र लाओ जनप्रजातान्त्रिक गणतन्त्र लाओसका राष्ट्रपति थोङलोन रिसौलित बीच आज द्विपक्षीय भेटवार्ता भएको छ। सांघाई सहयोग संगठन एसियाको शिखर सम्मेलनका लागि चीनको थियान्जिनमा रहेका प्रधानमन्त्री ओली र सिसौलित बीच आज बिहान भेटवार्ता भएको हो। भेटमा द्विपक्षीय हित र सहकारीका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सांघाई सहयोग संगठन एसियाको शिखर सम्मेलनमा प्रधानमन्त्री ओलीले आज सम्बोधन गर्ने कार्यक्रम पनि छ। 5 दिने चीन भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूसँग पनि भेटवार्ता गर्दै आएका छन्। गण्डकी प्रदेश सरकारले थप 300 भन्दा धेरै कर्मचारीहरूको दरबन्दी कटौती गरेको छ। यसअघि 185 जना कर्मचारीहरूको दरबन्दी खारेज गरेको सरकारले थप 300 जना कर्मचारीको दरबन्दी कटौती गरेको हो। गण्डकी प्रदेश मन्त्री परिषदको आइतबार बसेको बैठकले संगठन तथा व्यवस्थापन ओएनएम सर्वेक्षण पारित गरेको छ। नयाँ ओएनएम अनुसार थप 304 जना कर्मचारीहरूको दरबन्दी कटौती भएको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पुष्टि गरे। साउन 26मा बसेको बैठकले विभिन्न संरचनासँगै 185 दरबन्दी कटौती गरिदिएको थियो। आइतबार मन्त्री परिषदले नयाँ ओएम पारित गरेको छ, जसअनुसार 300 धेरैको दरबन्दी कटौती हुन्छ। मुख्यमन्त्री पाण्डेले भने यो निर्णयले प्रदेशलाई चुस्त बनाउँछ भने कुनै पनि स्थायी कर्मचारीको जागिर वृत्ति विकासमा यसले असर गर्दैन। साउन 26 गते बसेको गण्डकीको मन्त्री परिषद बैठकले 7 निर्देशनालय, 2 केन्द्र र 34 कार्यालय मर्ज गर्ने निर्णय समेत गरेको थियो। इजरायलले गाजामा गरेको आक्रमणमा हमासका सैन्य प्रमुख मोहम्मद सिनवारको मृत्यु भएको छ। हमासले सिनवारको मृत्यु भएको पुष्टि गरेको हो। केही महिना अघि इजरायलले गाजामा गरेको आक्रमणमा सिनवार मारिएको दावी गरेको थियो। हमासले सिनवारको मृत्युबारेमा केही जानकारी दिएको थिएन, तर हमासले पछिल्लो पटक जारी गरेको तस्बिरमा सिनवारलाई शहीद भनेको समाचार संस्था रोइटर्सले जनाएको छ। रिपोर्ट अनुसार मोहम्मद सिनवार हमासका शीर्ष नेता याह्या सिनवारका भाइ हुन्। सन् 2023 को अक्टोबर 7मा इजरायलले याह्या सिनवारलाई आफूमाथिको आक्रमणलाई षड्यन्त्रकारी भनेको थियो। इजरायलमाथि हमासले गरेको आक्रमणमा 1200 मानिसको मृत्यु भएको थियो भने 251 जनालाई बन्धक बनाइएको थियो। यस लगत्तै इजरायलले गाजामाथि आक्रमण सुरु गरेको थियो। त्यस यता गाजामा 60,000 भन्दा बढी प्यालेस्टाइनी नागरिकको मृत्यु भइसकेको छ। दाजुको मृत्युपछि मोहम्मद सिनवार संगठनको शीर्ष नेतृत्वमा पुगेका थिए, तर उनको समेत मृत्यु भएको पुष्टि हमासले गरेको छ। रुसले युक्रेनको विद्युत गृहमा ड्रोन खसालेपछि झण्डै 60,000 युक्रेनी परिवारहरू विद्युतविहीन भएका छन्। आइतबार रुसले युक्रेनमा 166वटा ड्रोनले हमला गरेको थियो। तीमध्ये अधिकांश ड्रोनहरू युक्रेनी डिफेन्स सिस्टमले निस्तेज पारे पनि 10 ठाउँमा भने क्षति पुर्याएको भनेर अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले लेखेको छ। ती ड्रोनहरू युक्रेनको ओडेसामा रहेको 4 ऊर्जा संरचनामा खसेका थिए। ड्रोनले विद्युत गृहमा क्षति पुर्याएपछि झण्डै 30,000 उपभोक्ता बिजुलीविहीन भएका थिए। ओडेसाको तटीय सहर चोर्नोमोस्करमा घर र व्यापारिक भवनहरू समेत क्षति भएको भनेर गभर्नर ओलिया किपरले टेलिग्राम मार्फत जानकारी दिएका थिए। उनले महत्त्वपूर्ण संरचनाहरू जेनेरेटरमा चलेको बताएका छन्। यस आक्रमणमा एकजना घाइते भएका छन्। सुर्खेतमा एकजना स्थानीयले जंगली बँदेलका लागि थापेको पासोमा पाटेबाघ परेको छ। जिल्लाको लेकबेसी नगरपालिका 7 लमन गाउँदेखि 100 मिटर टाढा जंगलमा बँदेललाई थापेको पासोमा पाटेबाघ परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। त्यो खबरका आधारमा इलाका प्रहरी कार्यालय लेकबेसीबाट प्रहरी नायब निरीक्षक मनिष गुरुङको कमान्डमा 5 जनाको प्रहरी टोली घटनास्थलमा खटिएको छ। बिहान 11 बजेपछि बँदेलका लागि थापिएको पासोमा पाटेबाघ परेको खबर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले पासोमा फसेको बाघको उद्धारको लागि वनसँग समन्वय भइरहेको जानकारी दिएको छ। नेपाली कंग्रेसले अनुशासन कारबाहीका लागि सिफारिस आए पनि कारबाही निर्णय भइ नसकेका कार्यकर्ताको क्रियाशील सदस्यता नवीकरण नरोक्ने निर्णय गरेको छ। अनुशासन समितिमा उजुरी परेका नेता कार्यकर्ताहरूको क्रियाशील सदस्यता नवीकरण मातहत समितिले रोक्दै आएको थियो। महामन्त्री गगन थापा संयोजक रहेको क्रियाशील सदस्यता व्यवस्थापन समितिको आइतबारको बैठकले अनुशासन कारबाही सिफारिसमा परेका तर कारबाहीमा निर्णय भइ नसकेकाहरूका हकमा क्रियाशील सदस्यता नवीकरण गर्ने निर्णय गरेको हो। अनुशासन सम्बन्धी कारबाही सिफारिस भएकाहरूलाई अनुशासन समितिले प्रकृति हेरेर 6 महिनादेखि 5 वर्षसम्म पार्टीको सदस्यता हटाउने निर्णय लिन सक्छ, तर यो निर्णय पार्टी केन्द्रीय समितिले निर्णय गरेपछि कार्यान्वयन हुने व्यवस्था छ। कंग्रेसमा केन्द्रीय सदस्य आनन्द ढुङ्गानाको संयोजकत्वमा अनुशासन समिति छ। उक्त समितिमा करिब 2100 जना विरुद्ध चुनावमा आधिकारिक उम्मेद्वारलाई असहयोग गरे जस्ता उजुरी छन्। तीमध्ये अहिलेसम्म लुम्बिनी महामन्त्री विक्रम खनाल सहित केहीलाई कारबाही गरिसकेको छ।
नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेको नीति राष्ट्रको नीति बनाउन सामर्थ्य राखेर पार्टी निर्माणमा लाग्नुपर्ने बताएका छन्। एमाले नेता आनन्द पोखरेलको कम्युनिस्ट पार्टी निर्माणका आधार नामक पुस्तक सार्वजनिक समारोहमा बोल्दै महासचिव पोखरेलले जति बेलामा एमालेको नीति राष्ट्रको नीति बन्ने अवस्था आउँछ त्यसबेला मात्र एमाले निर्णायक राष्ट्रिय शक्ति बन्ने बताएका छन्। यद्यपि अहिले पनि हाम्रो पार्टीले सरकारको नेतृत्व गरिरहेको छ, तर हाम्रो नीति राष्ट्रको नीति बनाउने ठाउँमा पुगेका छौँ। महासचिव पोखरेलले भने, सरकार बनाउन भिन्न विचारका दलको सहकार्यबाट सरकार बनाइरहेका छौँ। महासचिव पोखरेलले क्रान्तिपछि राज्य सत्ताको नेतृत्वको चरित्र निर्माण गर्ने भए पनि हाम्रो राजनीतिक क्रान्तिले राज्य सत्ताको चरित्र निरूपण गर्न नसकेको बताए। बैतडीमा वर्षासँगै खसेको पहिरोमा एक घर पुरिएको छ। सुनरिया गाउँपालिका 2 कटनोलीमा चौपातामा माथि रहेको कच्ची सडकबाट खसेको पहिरोले घर पुरिएको प्रहरी स्रोतले जनाएको छ। स्थानीय गिरीश चन्दको 2 तले घर पुरिएको हो। घर पुरिँदा 90 वर्षीय गोदावरी चन्द गम्भीर घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक बलराम पाण्डेले जानकारी दिए। उनका अनुसार घाइतेलाई थप उपचारका लागि डडेलधुरा पठाइएको छ। पहिरोले घरको गोठमा रहेका 13 पशु समेत पुरिएर मरेका छन्। 4 गाई, 1 गोरु, 5 बाख्रा र 3 खसी पुरिएर मरेका हुन्। अन्य घरभित्र रहेका अन्य धनमाल, अन्नपात्र, लत्ता कपडा पनि पुरिएका प्रहरीले जनाएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सांघाई सहयोग संगठन एससीओको सम्मेलनमा पहलगाम आक्रमणको सन्दर्भमा सबै देशहरूले एक स्वरमा आतंकवादमा कुनै पनि दोहोरो मापदण्ड स्वीकार्य हुने छैन भन्नुपर्ने बताएका छन्। शिखर सम्मेलनमा प्रधानमन्त्री मोदीले पहलगाम आक्रमणको उल्लेख गर्दै आतंकवादलाई निशाना बनाए। उनले नाम नलिई पाकिस्तानलाई निशाना बनाए। उनले भने, भारतले विगत 4 दशकदेखि निर्दयी आतंकवादको मार खेपिरहेको छ। धेरै आमाहरूले आफ्ना छोराछोरी गुमाएर धेरै बच्चाहरू टुहुरा भए। हालै हामीले पहलगाममा आतंकवादको एकदमै घृणित रूप देख्यौँ। यो दुःखको घडीमा हामीसँगै उभिएका मित्र राष्ट्रहरूप्रति म कृतज्ञता व्यक्त गर्दछु। प्रधानमन्त्री मोदीले भने, यो आक्रमण भारतको आत्मामाथिको प्रहार मात्र थिएन, यो हरेक देश, मानवता विश्वास गर्ने हरेक व्यक्तिलाई खुला चुनौती थियो। यस्तो अवस्थामा यो प्रश्न उठ्नु स्वाभाविक हो कि केही देशहरूले आतंकवादलाई गरेको खुला समर्थन हामीलाई स्वीकार्य हुन सक्छ भन्दै उनले प्रश्न गरे। अछामका विभिन्न स्थानीय तहमा आज 46वटा छाउगोठ भत्काइएको छ। जिल्ला प्रहरी कार्यालय अछामका अनुसार पञ्चदेवल विनायक नगरपालिका क्षेत्रमा 32वटा, बान्नीगढी जयगढ गाउँपालिकाका क्षेत्रमा 8वटा, तुर्माखाद गाउँपालिका क्षेत्रमा 3वटा र मङ्गलसेन नगरपालिका क्षेत्रमा 3वटा छाउगोठ भत्काइएका हुन्। प्रहरीले स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी, भद्र भलादमी र महिला समूहका प्रतिनिधिहरूको सहभागितामा छाउगोठ भत्काउने कार्य गरेको जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव सुरेश आचार्यको विदाई भव्य कार्यक्रमका बीच सम्पन्न भएको छ। 58 वर्षीय उमेरका कारण भदौ 15 गते आइतबारकै साँझ पारेर काठमाडौँको 5 तारे होटल सोल्टीमा विदाई भोज गरिएको हो। कार्यक्रममा ऊर्जा मन्त्री दीपक खड्का, सचिव सिँचाइ सरिता दवाडी सहित अन्य विभिन्न व्यक्तिहरूको सहभागिता थियो। मन्त्रालय स्रोतका अनुसार ककटेल डिनर सहित रातिभोजमा जम्मा विद्युत विकास विभागका महानिर्देशक जीवक्स मण्डललाई दिएको थियो। मण्डल तिनै व्यक्ति हुन् जसले मन्त्री खड्का र सचिव आचार्यको निर्देशनमा विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशकको कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएका थिए। त्यसको पुरस्कार स्वरूप मण्डललाई 1200 मेगावाटको बुढीगण्डकी जलविद्युत कम्पनीको प्रमुख कार्यकारी अधिकृत बनाइएको थियो। अहिले उनलाई विभागको महानिर्देशक बनाइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हरेक मतदाताले अनिवार्य रूपमा परिचय पत्र देखाउनु पर्ने व्यवस्था गर्ने घोषणा गरेका छन्। सो व्यवस्थाका लागि कार्यकारी आदेश ल्याउने ट्रम्पले घोषणा गरेका हुन्। अमेरिकामा अहिले सङ्घीय स्तरमा मतदाता परिचय पत्र अनिवार्य छैन। निर्वाचन व्यवस्थापन राज्य सरकारहरूको अधिकार क्षेत्रमा पर्छ। त्यसैले कतिपय राज्यमा मत दिन परिचय पत्र देखाउनु पर्ने हुन्छ भने कतिपयमा चाहिँ यस्तो आवश्यकता छैन। मतदाता परिचय पत्र हरेक मतमा हुनैपर्छ, कुनै अपवाद छैन। ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोशलमा लेख्दै भने, उनले गम्भीर बिरामी र टाढा खटिएका सेनाबाहेक अन्यका लागि हुलाक मार्फत मतदान रोक्ने घोषणा पनि गरे। ट्रम्पले विगतदेखि नै अमेरिकी निर्वाचन प्रणालीमाथि प्रश्न उठाउँदै आएका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।